सम्पूर्णलाई नमस्कार। आज साउनको 28 गते बुधबारको दिन आज पनि हामी चाहिँ बृहत मात्रामा यहाँ श्रमदान गरिरहेको अवस्था छ। यो चाहिँ तपाईँलाई हाम्रो उदयपुर गाइघाटको मुटुमा अवस्थित रहेको दुर्गा भगवती मन्दिरको स्थल जाने बाटोको छेउकै यो गुम्बा चाहिँ यो एकदम तपाईँलाई अत्याधिक मात्रामा घाँस र झाडीले एकदम घेरिएको अवस्था थियो। यसलाई चाहिँ हामी गाइघाटको हर्क साम्पाङको टिम को रेभुलेसन टिमले चाहिँ आज आदरणीय बुद्धि चामलिङ दाईको टिमलाई चाहिँ हामीले हातमा हात साथमा साथ लगाएर आज पनि श्रमदान गरिएको अवस्था छ। हेर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ आज पनि पानी र झरी परेको बेलामा पनि आज चाहिँ काम रोकिएको छैन। यसरी अभियन्ता आफै बुद्धि चामलिङ राई दाई आफै खटिएर यसरी गरिराख्नु भएको छ र हामीसँग जोडिनु पनि भएको छ। दुई चारजना भाइहरू पनि जोडिनु भएको छ। एउटा यहाँ आशिष मगर भाइ भन्ने आजदेखि जोडिनु भइरहेछ हामीसँग र लगायत मनिष भाइले पनि हाम्रो यो अभियानको लागि चाहिँ धेरै योगदान गरेको मान्छे हो। उहाँको घर चाहिँ मतीगढा हो। उहाँ चाहिँ मनिष तामाङ भाइ हुनुहुन्छ। उहाँले पनि आफ्नो ठाउँ आफै बनाउनको लागि चाहिँ दिनरात भनेर हाम्रो अभियानलाई चाहिँ साथ दिइरहेको अवस्था देख्न सकिन्छ। र यो चाहिँ हामीले मात्र नभएर चाहिँ सचेत युवा जति जति पनि आफ्नो ठाउँ आफ्नो गाउँको सचेत युवाहरू जति पनि छन्, आफ्नो ठाउँ गाउँ बनाउनलाई चाहिँ सबैले यसरी लागि मिली गऱ्यो भने आफ्नो ठाउँ सुन्दर बनाउनको लागि चाहिँ केही समय पनि लाग्दैन। यो हेर्नुहोस्, यो भनेको धरानबाट एउटा हामीले धरान हर्क साम्पाङबाट जुन हामीले पाठ सिकेका छौँ त्यो पाठलाई चाहिँ हामीले आफ्नो ठाउँलाई बनाउनको निम्ति हामी सबै युवाहरूले जागृत भएर यसरी नै आफ्नो ठाउँलाई अलिकति केही समय निकालेर भए पनि योगदान दियो भने धरान जस्तो गाइघाटलाई पनि बनाउन सकिन्छ भन्ने एउटा उदाहरणीय काम चाहिँ यहाँबाट पनि देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई एकदम घारी थियो, घारी नै घारी थियो। अहिले पनि हेर्न सक्नुहुन्छ यथावत रूपमा अलिअलि घारी नै छ। तर यो घारीहरूलाई पनि हामी सबै सफा गरेर आज यहाँ बृहत मात्रामा फुल रोप्ने, बगमबेली फुल रोप्ने योजना बनाइएको छ। एकछिन पछाडि यो फुल रोपेको के कसरी रोपिन्छ त्यो पनि म तपाईँहरूलाई भिडियो मार्फत राखिन चाहेँ। र यति भन्दै हामीले धरानको हर्क साम्पाङको टिमलाई चाहिँ साथ दिँदै गाइघाटमा पनि हामी सचेत युवाबाट चाहिँ केही चाह्यौँ भने गर्न सकिन्छ है भनेर गरिरहेको काम चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोमा कृपया रहिरहनु होला साथीहरू।
हेलो हेलो गाइघाट। अनि अहिले चाहिँ लगभग 11 बजिसकेको छ। अहिले चाहिँ पानी पनि परिरहेछ। यो पानीमा पनि हामी चाहिँ एकदम निरन्तर लागिरहेछौँ। यो पानी जत्तिकै हाम्रो शरीरबाट पसिना पनि बगाइरहेछौँ। अहिले हामी 3-4 जना गर्दै हामीले यो अभियान सुरु गरिरहेछौँ होइन। अनि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। अहिले चाहिँ हामीले यो गाइघाटको एकदमै मुटुमा रहेको ठाउँ यो भगवती मन्दिर वरपरको यो सरसफाइ, साथमा यहाँ एउटा गुम्बा पनि रहेछ। त्यो गुम्बाको पनि हामीले वरपर संरक्षण गर्ने काम गरिरहेछौँ। साथै हामी आज फुल पनि रोप्नेछौँ यो गुम्बाको वरपर, यो मन्दिरहरूको वरपर र गाइघाटको बिचमा यो देखिएको उसमा पनि हामी फुलहरू रोप्नेछौँ होइन। तपाईँहरू पनि हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ, हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। यदि आउन सक्नु भएन भने नि हाम्रो भिडियोहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहेँ मैले होइन। अरू कुरा भनेको सबै। अनि यहाँ चाहिँ यो गुम्बा रहेछ बौद्धिस्टहरूको। यहाँ स्वयम्भू बौद्ध जानै नपर्ने यो गुम्बा, त्यस्तो खालको बौद्ध स्वयम्भू जस्तै गुम्बाहरू पनि रहेछ।
चाहिँ निरन्तरता साथ दिने हाम्रो भाइ चाहिँ मनिष तामाङ चाहिँ मतिगढाको हुनुहुन्छ र बिचमा देख्नुहुने हाम्रो अभियन्ता आफै हुनुहुन्छ बुद्धि चामलिङ दाई र हामीसँग नयाँ भाइ जोडिनु भएको छ, अनिस मगर भाइ पनि जोडिनु भएको छ। यसरी चाहिँ आज बृहत मात्रामा श्रमदान भइरहेको अवस्था छ है साथीहरू। यो चाहिँ गाइघाटको दुर्गा मन्दिर जाने बाटोको यो गुम्बालाई चाहिँ एकदम यो तपाईँलाई झार र झारीले खाइसकेको अवस्था थियो। यो चाहिँ विगत तपाईँलाई 20 वर्षदेखिको संरचना यहाँ चाहिँ तपाईँलाई यहाँको समितिले सुद्धा यहाँ सफा नगरेर यसलाई लोप बनाइएको अवस्थालाई चाहिँ यसलाई चाहिँ हामीले उजागर गर्नलाई चाहिँ यसरी श्रमदान गरिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँ मैले बाटोमा कहाँ छोडेँ?
फोटो पनि खिच्नु है।
त्यो लहरी आउँथ्यो माथि माथि जति त्यति लाइन। ल लहरे जाउँ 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 सकिगयो अब। त्यही मुनि ट्याक्क
धेरै छ, धेरै फुल। कहाँ दुईवटा छ हौ यहाँ, यत्रो छ यहाँ माथि।
सन्तोष
फुल पुगेन तल?
रोप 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 छिटो ल ल एकदम मनिष भाइले रोपेको थियो त्यो हाँगा। ल अलिकति सर पर अलिकति। हजुरको नाम के अरे सर?
मेरो भरत परियार, भरत परियार, भरत परियार।
हजुर अलिक पर अलिक पर। त्यो डिलमै हो, त्यो डिलमा, त्यो डिलमा, त्यो पल्लो पल्लो भयो खाल्सा महिना।
ल भन्नु अब कहाँ हाल्ने?
त्यहाँनिर ठ्याक्क। ल अरे यस्तो झार त यो काँस सास अब मरिरहेको आउँदैन। ल रोप रोप सर। अब के भन्नु अलिक तल्लो लाने हो। बिस्तारै गणेश श्रीखाम मगर बिरुवा नगरपालिका 7 तिनपारीबाट 10वटा बिरुवा, फेरि सन्तोष परियार 10वटा बिरुवा। अलिक तल पनि आउँछ सर। ओ रिखामजी अलि अलिकति अलिअलि छिटो जाने न, त्यसको ठ्याक्कै तल तल गर्नु छिटो भ्याएर हजुर गर्नु। मित्र स्याउ मित्र स्याउ सर। अब भयो त्यहाँ तपाईँ अलिक तल जानु त हेलो, अलिक तल तल जानु, तल तल त्यता होइन, यही सिधा मुनि ठ्याक्कै तल, अलिक तल अलिक तल अलिक तल जानु, अलिक तल ठ्याक्कै यो फुल चाहिँ लोत्रिन्छ क्या, अनि झार त मऱ्यो। तपाईँको खुट्टा भन्दा अलिकति तल गर्नु त, त्यो सिधा आउँछ होला। र त्यहाँ लु लु ओ गणेशजी ल रोपिहाल्नु त्यहाँ भ्यापे ल। ल हाम्रो मनिष तामाङ जाउँ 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 बिरुवा कता?
ल भयो, बिरुवा अझै छ। कहाँ लाउने अब?
यो चाहिँ तपाईँलाई निकै नै झारी भएको अवस्था थियो। यहाँ चाहिँ हामी सचेत युवा र आदरणीय बुद्धि चामलिङ दाईको अभियान हर्कपथको बाटो सिकी लाई चाहिँ हामीले प्रेरित भएर चाहिँ आफ्नो ठाउँलाई आफै सुन्दर बनाउनको लागि चाहिँ यहाँ निकै झाडी भएको अवस्थालाई चाहिँ यहाँ हामीले बृहत मात्रामा आज झाडीहरू सफा गरेर यसरी चाहिँ हामीले बगमबेली फुल चाहिँ लगभग लगभग 25-30वटा बगमबेली फुल रोपेको अवस्था छ। यो चाहिँ आफ्नो ठाउँलाई के गरी राम्रो बनाउन सकिन्छ, आफ्नो ठाउँलाई कसरी पर्यटन आकर्षित ठाउँ बनाउन सकिन्छ भनेर गरिएको अभियान हो। आज चाहिँ हामीले यो झाडी सरसफाइ गरेर फुल रोपेर सम्पन्न गरिएको छ है आजको कार्य चाहिँ साथीहरू।
सक्यो? म एउटा भिडियो बनाउँछु ल।
ल।